अब यो क्षेत्रको विकासले वास्तवमा हाम्रो एउटा चाहिँ नि यो कला संस्कृतिको विकासले देशको एउटा चाहिँ नि विकासको प्रतिबिम्ब पनि देखाउँछ। किनभने कुनै पनि समाजको विकासको एउटा चाहिँ नि इन्डिकेटरहरू भनेको कला र संस्कृतिको विकास नै हो। किन एउटा लेभलमा पुगेपछि मात्र कला संस्कृतिको चाहिँ नि हामीले विकासको चरणहरू पाउँछौँ। अब हाम्रो देशको चाहिँ नि हिजोको कलाहरू, हाम्रा संस्कृतिहरू, हाम्रा सम्पदाहरू हेर्ने हो भने हामी त्यो बेलामा नै छैठौँ शताब्दीतिर नै हामी चाहिँ नि एउटा विकासको चरणमा पुगिसकेको रहेछौँ भन्ने कुराहरू देखाउँछ। बरु हामी पछिल्लो अवस्थामा त्यसलाई हामीले संरक्षण गर्ने कुरामा, निरन्तरता दिने कुरामा, त्यसमा अझ सम्वर्धन गर्ने कुरामा हामी पछाडि परेको रहेछौँ भन्ने खालको देखिन्छ। त्यसैले अब अहिले हामी जुन खालको एउटा चाहिँ नि यो समृद्धिका कुराहरू गरिरहेका छौँ, देशको अर्थतन्त्रलाई चाहिँ नि यो जुन विकास गर्ने कुराहरू गरिरहेका छौँ, यसको लागि अब हामीले पर्यटन क्षेत्र एउटा महत्त्वपूर्ण क्षेत्र हुन सक्छ भन्ने हाम्रो ठम्याइ पनि हो। र पर्यटन क्षेत्रको विकासको कुरा गर्दाखेरि हाम्रो संस्कृति, यो चाहिँ नि सम्पदाहरू, हाम्रा कलाहरू, यी सबै कुराको चाहिँ नि विकासको त्यत्तिकै महत्त्वपूर्ण भूमिकाहरू हुन्छ। यो हिसाबले पनि अब हामीले हाम्रो चाहिँ नि कला संस्कृतिहरूलाई चाहिँ नि संरक्षण गर्ने कुरा, यसलाई चाहिँ नि विकास गर्ने कुरा, विस्तार गर्ने कुरामा ध्यान दिनुपर्छ भन्ने मान्यता नै हो सरकारको पनि।